वाग्द्वार साहित्य समाजको यो मञ्चमा म स्वागत गर्न चाहन्छु यादवराज घले सरलाई। तपाईँ विद्युत कर्मी साहित्य समाज पनि आबद्ध हुनुहुन्छ, विभिन्न रचनाहरू गरिरहनु भएको छ, पुस्तकहरू पनि निकालिसक्नु भएको छ होइन, साहित्यिक गतिविधिमा संलग्न हुनुहुन्छ।
हवस्, धेरै धेरै धन्यवाद सर।
अब अहिलेको यो विश्वभरि काेराेनाको महामारी फैलिएको अवस्थामा एउटा स्रष्टाको जीवनचर्या कसरी बितिरहेको छ भनेर म हाम्रा आम तपाईँका पाठकहरू र वाग्द्वार साहित्य समाजलाई बताइदिनको लागि म अनुरोध गर्दछु सर।
सर्वप्रथम त सरले यो कार्यक्रम जुन राख्नुभयो यसको लागि सरलाई धेरै धेरै धन्यवाद। किनभने यसरी लकडाउनको बेलामा साहित्यकारहरूको बिचमा चाहिँ जुन कस्तो अवस्था रहन्छ, के रहन्छ, उहाँहरूसँग अथवा कसरी रहनु भएको छ भन्ने कुराहरूलाई चाहिँ सेयर गर्न एक आपसमा हामीले चाहिँ के अरे आदान प्रदान गर्ने अवसर मिलाउनु भयो सर। यसको लागि पुनः सरलाई म धन्यवाद दिन चाहन्छु, वाग्द्वार साहित्य समाजलाई पनि। यो लकडाउनले वास्तवमा भन्नुहुन्छ भने सर, यो हामीलाई खुसीको विषय त होइन नै, दुःखको विषय हो। तर दुःख भयो, अप्ठ्यारो भयो भन्नेमा फेरि यसो हामी भाग्न पनि सक्दैनौँ। यसलाई हामीलाई यो चुनौतीलाई अवसरको रूपमा कसरी यसलाई सदुपयोग गर्ने भन्ने नै हाम्रो पहिलो ध्येय रहन्छ साहित्यकारहरूको। र अन्य जो साहित्यिक क्षेत्रमा हुनुहुन्न उहाँहरूलाई पनि म यही भन्न चाहन्छु कि निराश हुने होइन, हामीले यसलाई यो चुनौतीलाई अवसर रूपमा विकास गर्नुपर्छ, अवसर रूपमा हामीले चाहिँ त्यसलाई सदुपयोग गर्नुपर्छ भन्ने म उहाँ सबैलाई आग्रह गर्न चाहन्छु।
अब हाम्रो यो हजुर
अब यति बेला विश्व नै आक्रान्त भइरहेको छ यो काेराेनाबाट, भने हामी अछुतो रहने कुनै प्रश्नै उठ्दैन।
हजुर हजुर
त्यस हिसाबले हामीलाई केही न केही समस्या आउँछन् भन्ने पूर्वानुमान त हामीले लगाएकै छौँ र लगाउनु पर्छ।
हजुर
र त्यो पूर्वानुमानको साथसाथै साहित्यकारमा सृजनात्मक जुन क्षमता छ त्यो क्षमतालाई चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ सर। र मैले पनि यो अवसर बेला को साथसाथै सन्देशमूलक रूपले मैले सिर्जनाहरू गरेको छु र आफूलाई पनि त्यसरी नै लिएर गएको छु।
हजुर
र म जति पनि साहित्यकार हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँ सबलाई मभन्दा जो अग्रज हुनुहुन्छ उहाँहरूबाट मैले के सिक्नुपर्नेछ, मैले जान्नुपर्नेछ, त्यो मैले पाऊँ भन्ने मलाई पनि उहाँहरूसँग अथवा उहाँहरूसँग मेरो हृदयदेखि नै मेरो चाहिँ त्यो चाहना रहेको छ। र जुनियर जुन हुनुहुन्छ उहाँहरूलाई पनि अथवा म सोचरे जो जो हुनुहुन्छ उहाँहरूलाई पनि यही भन्न चाहन्छु कि यो अवसरलाई चाहिँ हामीले चाहिँ चुनौतीलाई अवसर रूपमा हामीले विकास गरौँ, अवसर रूपमा हामीले यसलाई लियौँ भने पक्कै पनि हामी निराश हुँदैन र हाम्रो मनस्थिति कमजोर हुँदैन।
हजुर
यो काेराेनाले
हजुर सर।
प्राणायामहरू ती गरेर चाहिँ आफूलाई आफ्नो शरीरलाई रोगप्रति शोधात्मक भनौँ न, रोगको के अरे प्रतिरोध गर्न सक्ने क्षमता चाहिँ विकास गर्नुपर्छ र सबैलाई म त्यही आग्रह गर्न पनि चाहन्छु। र अहिले यो बिचमा मैले पनि त्यही नै कार्यक्रमलाई निरन्तर दिएको छु सर।
ए अब फेरि प्राविधिक समस्या आयो। हजुरले मलाई देखिरहनु भएको छ?
नै अहिले फेरि मैले देख्न सकिनँ,
मैले पनि हजुरलाई देखेको छैन, फेरि अलिक समस्या भइरहेछ। एकछिन फेरि एकपल्ट फेरि
देख्न सकिनँ, त्यो साहित्य समाजको पिक्चर चाहिँ आएछ।
गर्छ है त म। अहिले पनि देख्नु भएको छैन?
नै आएको छैन, त्यो पिक्चर मात्रै आएको छ अहिले।
अब आयो, अब देख्नुभयो?
अहिले पनि आएन।
हजुरलाई मैले देखिरहेको छु।
पुरा ब्ल्याक आएको छ। आयो, आउनुभयो, देखियो सर।
बिस्तारै यो प्रविधिले छ। अब यो प्रविधिले हामीलाई अलि ठिक सहयोग गरिरहेको छैन भन्नुपर्छ। यो प्रविधि हामी अनुकूल हुन सकिरहेको छैन। म वाग्द्वार साहित्य समाजले यो लकडाउनको समयमा विभिन्न स्रष्टाहरूलाई भेटेर कुराकानी गरेर र रचना सुन्ने सुनाउने एउटा नेसो पनि र परिपाटी पनि मैले गरेको छु। अहिलेको यस अवस्थामा हजुरबाट रचना गरिएको कुनै रचना छ भने कविता, गजल, मुक्त के छ भने सुनाइदिनको लागि म अनुरोध गर्दछु। के सुनाउनुहुन्छ सबैभन्दा पहिला?
हुन्छ, धन्यवाद सर। मैले यो विषयमा मैले अलिकति विषयमा अहिले तात्कालको विषयमा मैले बनाएको छु। केही मुक्तकहरू छन्, हाइकुहरू छन्।
हजुर
म सरलाई पहिला मुक्तक सुनाउँछु अनि त्यसपछि दुई चारवटा हाइकु सुनाउँछु सरलाई म।
हजुर, हुन्छ, हस् सर, हस्,
मुक्तकमा म चार पाँचवटा मुक्तक सरलाई सुनाउँछु।
Please sir.
पहिलो मेरो मुक्तक छ, ल सरलाई म त्यो पहिलो मुक्तक म वाचन गर्न गएँ सर।
हुन्छ सर।
निदाएको नाटक गर्नेलाई, निदाएको नाटक गर्नेलाई जगाउन सकिन्छ र कहाँ, जगाउन सकिन्छ र कहाँ। आँखा छोपी दोष अरूलाई, आँखा छोपी दोष अरूलाई लगाउन सकिन्छ नै कहाँ, लगाउन सकिन्छ नै कहाँ। चङ्गा त उसै गरी उड्छ, चङ्गा त उसै गरी उड्छ जसले हातमा धागो लिन्छ। चङ्गा त उसै गरी उड्छ जसले हातमा धागो लिन्छ, प्रभुकै कृपामा चल्नेलाई भगाउन सकिन्छ र कहाँ, प्रभुकै कृपामा चल्नेलाई भगाउन सकिन्छ र कहाँ।
राम्रो मुक्त।
एउटा छ, यो पनि राजनीतिक परिवेशकै हो यो मुक्तक सर।
हजुर हजुर
अब पछि एउटा आमाको मुख हेर्न तीर्थसँग एउटा सम्बन्धित छ एउटा मुक्तक चाहिँ।
हजुर सर।
आमाको नाङ्गो आङमा, आमाको नाङ्गो आङमा न्यानो लुगा लगाउने कहिले, आमाको नाङ्गो आङमा न्यानो लुगा लगाउने कहिले, वर्षैभरि आमाको आँखामा खुसी छाउने कहिले, वर्षैभरि आमाको आँखामा खुसी छर्ने कहिले।
हजुर।
चलेछ अचेल भाइरल बनाउने आमाको फोटो फेसबुकमा, चलेछ अचेल भाइरल बनाउने आमाको फोटो फेसबुक, कर्मकाण्डीय संस्कारमा परिवर्तन आउने कहिले, कर्मकाण्डीय संस्कारमा परिवर्तन आउने कहिले। एउटा छ, हामीले आमाको मुख हेर्दाखेरि आमाको एक दिन मदर्स डे, हुन त पहिला त आमा मुख हेर्दा सीमित थियो, अहिले मदर्स डे भनेपछि अलिकति त्यो सरलीकरण भएको छ।
हजुर
भए पनि त्यो एक दिन मात्रै सम्झिने होइन कि हामी सधैँभरि आमालाई सम्झिनु पर्छ, आमालाई रेखदेख गर्नुपर्छ भन्ने मनसायले लेखिएको हो सर यो।
हजुर हजुर हजुर
त्यसपछि अहिले यो वसन्त ऋतु भर्खर अब भनौँ न गुज्रिएको छ अहिले भर्खरै।
हजुर
यस्तो वसन्त ऋतुमा पनि यो कोरोनाको चाहिँ कारणले चाहिँ मान्छेलाई चाहिँ त्यो वसन्तको ऋतुको चाहिँ मजाले नपाएको छ।
हजुर हजुर।
वसन्तको बहारमा कोरोनाको कस्तो दरार यहाँ, वसन्तको बहारमा कोरोना कस्तो दरार यहाँ, फुल झैँ मुस्कुराउन हामीलाई देऊ न करार यहाँ, फुल झैँ मुस्कुराउन देऊ न हामीलाई करार यहाँ। काँडा त फुलमा पनि विभिन्न अभिन्न भएर रहन्छ नै बुझ यहाँ, काँडा त फुलमा पनि अभिन्न भएर रहन्छ नै बुझ यहाँ। जीवनको अर्थ बुझाई, जीवनको अर्थ बुझाई मानिसलाई हुन नदेऊ फरार यहाँ, जीवनको अर्थ बुझाई मानिसलाई हुन नदेऊ फरार यहाँ।
राम्रो। हजुर। अब अर्को मुक्तक।
किनभने कोरोनाबाट मान्छे डराएर भाग्ला
हजुर
हैन। त्यो अनि अर्को मुक्तक छ, तातेकै बेला फलाममा घन हान्नुपर्छ खै बुझेको,
हजुर हजुर।
तातेको बेलामै बेला हान्नुपर्छ खै बुझेको।
तातेकै बेला फलाममा घन हान्नुपर्छ खै बुझेको,
हजुर।
होइन, हान्नुपर्छ खै बुझेको। अवसर पाएकै बेला धन तान्नुपर्छ खै बुझेको।
खै बुझेको।
अवसर पाएकै बेला धन तान्नुपर्छ खै बुझेको। यस्तै हो भ्रष्टाचार संस्कार बनेर रगतमा बगेपछि।
हजुर
यस्तै हो भ्रष्टाचार संस्कार बनेर रगतमा बगेपछि।
हजुर हजुर
अख्तियार होइन त्यस्तालाई, अख्तियार होइन त्यस्तालाई गन हान्नुपर्छ खै बुझेको।
हजुर। गन हान्नुपर्छ खै बुझेको।
अख्तियार त्यसलाई गन हान्नुपर्छ खै बुझेको।
हजुर राम्रो।
अब सरलाई एउटा अर्को एउटा मुक्तक भनौँ म सर।
हुन्छ सर, प्लिज।
मैले अब अर्को पनि सरलाई मुक्तक एउटा भन्छु, त्यसपछि अनि म उतातिर जान्छु सर।
हुन्छ सर।
चढाउन पाए तिम्रो चरणमा यी फुलहरू, चढाउन पाए तिम्रो चरणमा यी फुलहरू, लगाउन पाए तिम्रो चरणका ती धुलहरू।
हजुर।
यो भक्तिसँग सम्बन्धित यो। लगाउन पाए तिम्रो चरणका ती धुलहरू, कति आनन्दित र सुन्दर हुन्थे मेरा जीवन, कति आनन्दित र सुन्दर हुन्थे मेरा जीवन, बिसाउन पाए तिम्रो चरणमा ती भुलहरू, बिसाउन पाए तिम्रा चरणमा ती भुलहरू।
अब के सुनाउनुहुन्छ?
अब हाइकु सुनाउ कि एक दुईवटा भन्ने मेरो लागेको छ सरलाई, के छ सर?
हुन्छ, प्लिज Sir, please.
सब शालिग टुँडखेल हेर्दैछ सशस्त्र युद्ध, सब शालिग टुँडखेल हेर्दैछ सशस्त्र युद्ध,
सशस्त्र युद्ध युद्ध। राम्रो। अर्को हाइकु,
सशस्त्र युद्ध है सर।
अर्को हाइकु।
अब अर्को छ भ्याकुते खेल, भ्याकुते खेल तलाबमै सीमित जति उफ्रेनी, भ्याकुते खेल तलाबमै सीमित, तलाब भ्याकुते खेल तलाबमै सीमित, तलाबमै सीमित जति उफ्रे पनि,
भ्यागुते खेल, भ्यागुते खेल। जति उफ्रे पनि,
उफ्रे नि, उफ्रे पनि भने धेरै हुन्छ होइन, उफ्रे नि हो है सर।
जति उफ्रे पनि, जति उफ्रे पनि।
अनि अर्को हाइकु छ मानिस चोला, मानिस चोला के गरी शुद्ध होला
मानिस चोला के गरी शुद्ध होला?
बताऊ, के गरी शुद्ध होला बताऊ भोला,
बताऊ भोला। राम्रो।
भोला। अनि अर्को छ एउटा कानुन दिवस, कानुन दिवस नेपालको कानुन दैवले जानु,
कानुन दिवस, कानुन दिवस नेपालको कानुन दैवले जानु।
हामीले
राम्रो।
हजुर कानुन दिवस अनि तल नेपालको कानुन दैवले जानुन्,
कानुन दिवस नेपालको कानुन दैवले जानु।
अन्तिममा त्यो
राम्रो।
दैवले जानुन्, त्यो लास्टको दिवसको पनि खुट्टा काटेको छ, जानुनको पनि न खुट्टा काटेको छ है सर, यसमा गरेछ।
ए ठिक छ,
अनि यो कोरोनासँग सम्बन्धित एउटा हाइकु छ फेरि, समय चक्र, समय चक्र सान्दर्भिक विषय, समय चक्र सान्दर्भिक विषय सचेत हौ,
प्लिज। समय चक्र सान्दर्भिक विषय सचेत हौ।
समय चक्र सचेत हौ।
समय चक्र,
अनि अर्को अब
हजुर,
सान्दर्भिक विषय सचेत हौ।
समय चक्र सान्दर्भिक विषय सचेत हौ।
र सरलाई म अन्तिम
हजुर, अर्को अन्तिम।
सचेत हौ, अन्तिम एउटा हाइकु सरलाई म सुनाउँछु।
हजुर,
छन्द दिवस,
छन्द दिवस।
छन्द दिवस, छन्दको उपवास राजनीतिको।
छन्द।
अस्ति छन्द दिवसकै दिन चाहिँ सरलाई थाहा होला, छन्द दिवसको दिन राजनीतिमा खटपट भएको थियो, ओली र बोसको कसो भन्ने त्यो आएको थियो नि चाहिँ।
हो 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 हो। फेरि फेरि दोहोऱ्याउनु त सर, फेरि दोहोऱ्याउनु त सर।
अनि मैले छन्द दिवस, छन्द दिवस।
हजुर सर,
अनि सरको खै स्वर अब्बल सुनियो।
फेरि डिस्कनेक्ट भयो, फेरि यहाँ छ। अब तपाईँको फोटो आएको छैन, मेरो फोटो आएको छैन होला, के छ? प्रविधिले अलिअलि हामीलाई साथ दिएछ, सायद नेटको प्रब्लम हो कि। मलाई देखिरहनु भएको छ हजुरले पनि देखियो ल।
होला, नेटको अलिक उयो होला त्यहाँ।
अब मलाई अब बिस्तारै देखिन्छ सर, हजुरलाई मैले देखेँ,
नै छैन सरको पिक्चर आएको छैन। हजुर
देख्नुभयो? देख्नुभयो होला। अब
हजुर
मलाई देख्नुभयो?
छैन, सरको पिक्चर आएको छैन।
अब आयो?
छैन, आएको छैन सर।
भिडियो त दुवै ठिकै छ त, भिडियो दुवै ठिक छ।
आयो आयो सर,
ए अच्छा, त्यो केही समय डिस्कनेक्ट भएपछि केही समय लागिनेछ।
अहिले आयो।
सरसँग अब एउटा कविता सुनौ सर, कविता छ हजुरसँग?
कविता हेर्नुपर्छ, खोज्नुपर्छ कता कता कविता छ एकचोटि।
ल एउटा कविता।
कविता मैले कमै लेख्ने गर्छु।
हजुर हजुर, तपाईँले छोटो मिठो मुक्तक हाइकुहरू चट्ट लेख्नुहुन्छ, त्यो छिटो छ, त्यो राम्रो लेख्नुहुन्छ।
हजुर, म यहाँ एउटा हेर्दैछु है सर।
हजुर हजुर,
राख्दा पनि कता कता कहिले कता राखिन्छ, कहिले कता हुन्छ, एकै ठाउँमा बस्दैन कहिले काहीँ।
यस्तै हुन्छ सर कहिलेकाहीँ।
ल एउटा सरलाई म गजल सुनाउँछु सर,
हुन्छ सर, हस्,
है सर।
हुन्छ सर, गजल सुन्नु एउटा।
गजलमा लय हाल्नु पनि लय त आउँदैन, त्यही पनि
ल हुन्छ सर, एउटा।
एउटा गजल छ होइन, त्यो लोक छन्दमा छ क्या, र लोक छन्दमा छ, लय पनि लोक छन्दमै राखेको छु, मुनामदनको लयमा छ सर।
हजुर, हुन्छ सर, हस् सुनौ।
म त्यो सुनाउँछु है सर।
हस् सर।
आँचलभित्र लुकेको मन म जाँच्न सकिन, आँचलभित्र लुकेको मन म जाँच्न सकिन, बादल बीच रहेको वर्षा म नाप्न सकिन, बादल बीच रहेको वर्षा म नाप्न सकिन। बगाई लग्यो बिरानो ठाउँ सहारा छुटाई, बगाई लग्यो बिरानो ठाउँ मनको फुल टिपी माला म गाँच्न सकिन। बसन्त आयो फुलेन फुल मनको कुनामा, बसन्त आयो फुलेन फुल मनको कुनामा, किन हो किन यादमा तिम्रो म हाँस्न सकिन, किन हो किन यादमा तिम्रो म हाँस्न सकिन। कोइली रुन्छे वनमा जसो ओराठ मनले, कोइली रुन्छे वनमा जसो ओराठ मनले, यो मन पोल्छ आगोले आज म ताप्न सकिन, यो मन पोल्छ आगोले आज म ताप्न सकिन। जीवन नाप्ने तराजु छैन कसरी नापु म, जीवन नाप्ने तराजु छैन कसरी नापु म, भावीको खेल अज्ञात रहेछ म जान्न सकिन, भावीको खेल अज्ञात रहेछ म जान्न सकिन। एउटा झ्याउरे छन्दमा लेखिएको गजल हो यो।
राम्रो राम्रो। के अरे लोकलयमा, मुना मदनको लोकलयमा
हजुर, झ्याउरे लोकलयमा यो।
राम्रो गर्नुभयो, राम्रो लाग्यो मलाई। अब अरू के छ सर, के सुनाउन चाहनुहुन्छ? अब अरू के छ हजुरसँग?
अब सबै सुनाएर त फेरि अर्को फेरि सरसँग गफ गर्ने पालो पनि राख्नु पर्यो नि।
हुन्छ सर, तपाईँको मिठो रचना के अरे गजल, मुक्तक र हाइकुको लागि वाग्द्वार साहित्य समाज तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा वाग्द्वार साहित्य समाजको यो निमन्त्रणालाई, यो भेटघाटलाई सहज स्वीकार दिनुभयो, आफ्ना रचना सुनाइदिनु भयो, आफ्ना भावना राखिदिनु भयो। यसका लागि म वाग्द्वार साहित्य समाजको तर्फबाट र व्यक्तिगत तर्फबाट म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा तपाईँका पाठकहरूलाई वाग्द्वार साहित्यको समाजको यो मञ्चबाट के भन्न चाहनुहुन्छ आफ्ना पाठकहरूलाई?
अब सर्वप्रथम त वाग्द्वार साहित्य समाजको पाठक र वाग्द्वार साहित्य समाजदेखि बाहिर बस्ने जति पनि हुनुहुन्छ उहाँ पनि हाम्रै पाठक हुन्, जो हामीसँग आबद्ध हुनुहुन्छ, जो आबद्ध हुनुहुन्न, सबै नै हाम्रो सबै पाठक हुनुहुन्छ होइन। ती सबैलाई अब अहिलेको यस्तो विषम परिस्थितिमा चाहिँ अलिकति सरकारले भनेको जुन लकडाउनलाई कडाइका साथ पालना गरिदिनुहोस्, घरमै बसिदिनुहोस्, अथवा अत्यावश्यक बेला मात्रै बाहिर निस्किदिनुहोस्, नत्र बाहिर ननिस्किदिनुहोस्। किनभने कोरोना आफै घरमा आउँदैन, हामी लिन गयो भने मात्रै आउने हो। त्यसमा हामी लिन चाहिँ नजाउँ, घरै बसौँ र घरमा बसेर वाग्द्वार साहित्य समाजबाट प्रकाशित भएका कृतिहरू, अनि त्यसपछि आएर अन्य साहित्यिक कृतिहरू, अनि त्यसका अलावा सृजनात्मक रूपमा आफूलाई अगाडि बढाउनुहोस् र आफूलाई आत्मबल बढ्ने किसिमका क्रियाकलापहरू गर्नुहोस्, आत्मालाई कमजोर नबनाउनुहोस् र आफूलाई चाहिँ अझै मनोरञ्जन रूपमा अगाडि बढ्न साहित्यिक कृतिहरू अध्ययन गर्नुहोस् भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु।
त सर, वाग्द्वार साहित्य समाजको यो अभियानमा जोडिनु भयो, समय दिनुभयो, यसलाई यहाँलाई पुनः धेरै धन्यवाद दिन चाहन्छु र यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
सरलाई पनि मेरो धेरै धेरै धन्यवाद सर, यो अवसर जुटाइदिनु भयो, दुई शब्द भनिराख्न मैले पाएँ, यसको लागि सरलाई धेरै धेरै मेरो तर्फबाट चाहिँ धन्यवाद, धन्यवाद, धन्यवाद भन्न चाहन्छु।
सर धन्यवाद।